नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीडित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतीय सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा, समस्याको कुटनीतिक पहल थाल्न स्थानीयको माग। बाढीपहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा मात्रै 10 अर्ब रुपियाँ क्षति भएको अनुमान। कृषि क्षेत्रमा भएको क्षतिले खाद्य सुरक्षामा चुनौती। र राष्ट्रिय पौडी प्रतियोगितामा पौडीबाज गौरीका सिंहको थप 3 कृतिमान, पुरुषतर्फ सशस्त्र प्रहरीका शुभम श्रेष्ठले 2 कृतिमान बनाए।
रौतहटका बाढी पीड़ितहरूलाई सरकारले राहत उपलब्ध नगराउँदा समस्या परेका छन्। बाढीले घर बगाएपछि विस्थापित बनेका पीड़ितहरू यतिखेर सडकमा पाल टाँगेर भोक भोकै बस्न बाध्य छन्।
एक हप्ता अघि आएको बाढीले घरबार विहीन बनेका रौतहटका बाढी पीडितहरू समस्यामा परेका छन्। बाढीले क्षति पुर्याएको हप्ता दिन बित्न लाग्दा समेत सरकारी स्तरबाट राहत उपलब्ध नहुँदा पीडितहरू झन समस्यामा परेका छन्। घरमा भएको खाद्यान्न तथा लत्ता कपडा सबै बाढीले बगाइदिएपछि विस्थापित बनेका पीडित परिवार सडकमा पाल टाँगेर भोकभोकै बसेका छन्।
स्थिति खराब बा, न खाए पिए ला बाल बच्चा के, न जरना के साधन बा, न इतना खर्ची बर्ची के जोगाड़ बा जे कहाँ बाल बच्चा खाई। रोड पर बा, भूखे बाल बच्चा पक पक तकैत बा।
करिब 3 लाख जति मान्छेहरू चाहिँ नि आफ्नो घर छोडेर हिँड्नुपर्ने अवस्था आएको अनुमान थियो हाम्रो करिब। र यहाँको 80% भूभागहरू डुबानमा थिए।
विस्थापित परिवार मध्ये अन्यले जेनतेन गुजारा चलाए पनि सुत्केरी महिला तथा बालबालिकाको बिजोग भएको छ।
न खाए के साधन बा, न सूते के साधन बा। हमने तो बड़ा बूढ़ सूढ़ वाली तो कहूँ जाके सुत। अब बच्चा इतना बड़ा बड़ा बच्चा बा तो कहाँ ले जाके सुत।
रौतहटमा नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा भारतले लामो बाँध बाँधेकाले लालबकैया नदीमा आएको बाढीले रौतहटमा करिब 60,000 घरधुरी डुबानमा परे भने डुबानमा परेका मध्ये केही घर भत्किएर बस्न नहुने भएका छन्। बाढीका कारण रौतहटमा झण्डै 3 लाख मानिस प्रभावित भएका छन्। बाढीका कारण विस्थापित भएका यस्ता परिवार एकातर्फ जोखिम मोलेर सडकमा असुरक्षित बास बसिरहेका छन् भने अर्कोतर्फ यिनीहरूमा स्वास्थ्य जोखिम बढ्न थालेको छ। तसर्थ यिनीहरूको जीवन रक्षाका लागि सरकारले चाँडोभन्दा चाँडो उचित राहतका प्याकेजहरू ल्याउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
बाँके र बर्दियामा राप्ती र बबई नदीसँगै विभिन्न खोला नालामा आएको बाढीले अधिकांश सडकसँगै पुल र कलभर्ट बगाएपछि आवत जावतमा समस्या भएको छ भने राहत वितरणमा पनि कठिनाई भएको छ। सड़क क्षति भएपछि राहत सामग्री र उद्धार टोली पठाउन कठिनाई भएपछि सुरक्षा फौजले क्षतिग्रस्त सड़क सञ्जाल मर्मत सुधार थालेको छ।
राप्ती नदीले तहस नहस पारेको बाँकेका विभिन्न सड़क सुधारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी युद्ध स्तरमै खटिएका छन्।
जबसम्म यो स्थलगत रूपमा यातायात सञ्चालन हुन सक्दैन तबसम्म हाम्रो राहतलाई अझ प्रभावित हुने भएको हुनाले स्थलगत रूपमा नै पहुँच प्रणाली स्थापना गर्न हामी भरमग्दुर प्रयास गरिरहेका छौँ।
सुरक्षा फौजले बाँकेको राप्ती नदी पारीको डुबान प्रभावित क्षेत्रमा पुग्न सड़क मर्मत सुधार गर्न थालेको हो। बाँकेमा बाढीले हुलाकी र अन्य सड़क सञ्जाल पुरै ध्वस्त पारेको छ। बर्दियामा ठुल्ठुला पुल समेत ध्वस्त छन्। सुरक्षा अधिकारीले यस्तो अवस्थामा भइरहेको राहत तथा उद्धार कार्य युद्ध जस्तै चुनौतीपूर्ण भएको बताउँछन्।
हाम्रो क्यापेबिलिटी भन्दा पनि अब फरक भएर आइदिन्छ। तापनि अब हामी सबैको धर्म अहिले हामीहरूको चाहिँ जनतालाई जसरी हुन्छ पहिला जोगाउने, बचाउने र अब जुन अब आहतमा परेकालाई राहत पुर्याउने र जनजीवनलाई सामान्य अवस्थामा फर्काउने नै हाम्रो ध्येय हो।
बनाउँदै हुनुहुन्छ, खुसी लाग्यो। अब आफ्नो गाउँघरको बाटो बन्दा कसलाई खुसी लाग्दैन र, जसलाई नि खुसी लाग्छ। हिँड्ने भनौँ गाह्रो भइरहेको थियो हिँड्नको लागि, अनि अहिले चाहिँ सजिलो हुन्छ बाटो बनेपछि सबैलाई।
प्राकृतिक प्रकोपले एक सातादेखि बाँके, बर्दिया, सुर्खेत, दाङ र सल्यानका हजारौं बासिन्दा घाँसबास विहीन छन्।
यस्तो विपत्तिका बेला राजनीतिक पार्टीका नेता, कार्यकर्ता र समर्थक मानवीय सहयोग गर्न युद्ध स्तरमा खटिने हो भने समस्याको समाधानमा सहयोग पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
भारत सरकारले नेपाल भारतको 10 गजा क्षेत्रमा विभिन्न खोलाहरूको प्राकृतिक बहाव रोक्ने गरी निर्माण गरेको बाँधले यस वर्ष पनि सप्तरीका केही भूभाग डुबानमा परे। तर नेपाल सरकारले भने अझसम्म पनि उक्त समस्याको ठोस रूपमा समाधान गराउन सकिरहेको छैन।
बाढीले यति बेला सप्तरी डुबान हुनुको एक प्रमुख कारण भारत सरकारले दशगजा क्षेत्रमा बनाएको बाँध पनि हो। त्यसैले यो समस्या समाधानका लागि भारत भ्रमणमा गइराख्नु भएको प्रधानमन्त्रीज्यूले कूटनीतिक पहल थाल्नुपर्ने सीमावर्ती नेपाली बासिन्दाहरूको माग छ।
भारतीय पक्षले जुन बाँध बाँधिएको छ त्यो बाँधको कारणले प्रत्येक ठाउँमा पानी निकास भइरहेको छैन। त्यो निकासको जबसम्म समाधान हुँदैन त्यो पानीहरू चाहिँ बाहिर पनि जान सक्दैन। हाम्रो प्रधानमन्त्रीजी भारत जानुहुन्छ, उहाँसँग आग्रह यसको कूटनीतिक पहल गरेर यसको निकास, भारतीय पक्षले जुन बाँध बाँध्ने छ त्यो बाँधलाई हटाएर यसलाई च्यानलाइजेसन गरेर र जुन नदी नालाहरू छ त्यो नदी नालाहरूलाई पनि च्यानलाइजेसन गरेर यसको कूटनीतिक पहल गर्यो भने यो सप्तरीको जुन समस्या छ त्यो समस्या समाधान हुने आशा छ।
सप्तरीको तिलाठी स्थित दशगजा क्षेत्रमा भारतले निर्माण गरेको बाँधको विषयलाई लिएर गत वर्ष साउन 13 गते नेपाली र भारतीय बासिन्दाहरूबीच कुटाकुट समेत भएको थियो। त्यति बेला 2-4 महिनामै यो समस्या समाधान हुने भनी दुवै देशका जिल्ला स्तरीय अधिकारीहरूबीच सम्झौता भएको थियो। तर अहिलेसम्म कुनै पहल नभएकाले भारत भ्रमणको क्रममा प्रधानमन्त्रीज्यूले यो समस्या समाधानका लागि कूटनीतिक पहल थाल्नुपर्ने तिलाठीका अगुवाहरूको भनाइ छ।
हाम्रो छिमेकी भारतले तपाई अहिले हेर्न सक्नुहुन्छ यो बाँध यहाँदेखि 4 किलोमिटरसम्म बाँध बनाएको छ, तर एउटा न पुल छ न ब्रिज छ। त्यस्तै हाम्रोतिर यो 4 किलोमिटरमा तपाईलाई 10 वटा 12 वटा ब्रिज र पुल छ, तर इन्डिया सरकारले किन बनाएन? यो के हो? यो हामीहरूलाई डुबान गर्ने हो कि हामीहरूलाई पानीले थुपार्ने हो कि? यो कुरा हाम्रो जुन प्रधानमन्त्रीजी अहिले विदेश भ्रमणमा इन्डियातिर लाग्नु भएछ, मेरो विचारमा यो सवाललाई उहाँले उठाउनु पर्ने हो। हाँडो नदीले, जिता नदीले, मोहली नदीले, यो तीनटै, यो त्रिजुगा चारटैको संगमले यो डुबान भइराखेको छ।
दशगजा क्षेत्रमा निर्माण भएको बाँधले वर्षेनी सप्तरीको तिलाठी कोलाडी गाउँपालिका अन्तर्गतको आधा दर्जन गाउँ डुबान हुँदै आएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी।
नेपाल सरकारले भारतसँग इन्धन र अन्य वस्तुको आयात र निर्यातमा देखिएका समस्याको समाधानका लागि छलफल गर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको बेला नेपाल भारत पेट्रोलियम पाइपलाइन विस्तार, नेपाली ग्यास बुलेटको सञ्चालन अनुमतिका लागि पहल हुने परराष्ट्र सचिव शंकरदास बैरागीले जानकारी दिनुभएको छ। 8 महिना अघि नेपाली व्यवसायीले करिब 4 अर्ब रुपियाँ हालेर ग्यास बुलेट किने पनि भारत सरकारले आयात अनुमति नदिँदा प्रयोगमा आउन सकेका छैनन्। अधिकारीहरूले इन्धनको दीर्घकालीन समस्या समाधानका विषयमा छलफल हुन लागेको व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा रिपोर्ट गरेका छन्। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठकमा बोल्दै समितिका सदस्यहरूले अदुवा, अलैँची, चिया जस्ता वस्तुको निर्यातमा भारतीय पक्षबाट हुने असहयोगका विषयमा कुरा राख्न परराष्ट्र मन्त्रालयलाई सुझाव दिएका थिए। अब जनताको आवाज हामीले आज काठमाडौँ, सुनसरी र कञ्चनपुरका सर्वसाधारणलाई सोधेका छौँ। प्रधानमन्त्री भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ, तपाईँको सुझाव के छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
मन्त्रीले चाहिँ पहिलो कुरो चाहिँ यो अहिले चाहिँ तराई डुबान छ नि, त्यो कुरो चाहिँ राखिदिनु पर्यो होइन, त्यो हामीले चाहिँ खोल्न पाउनु पर्यो।
प्रधानमन्त्रीज्यूले सक्नुहुन्छ भने 1950 को सन्धि खारिज गरेर आए झन् राम्रो हुन्थ्यो।
विगतमा भारतले हाम्रो देशको लागिमा जे जे बोल्नु भएको थियो नि, त्यो के कार्यान्वयन भयो कि भएन, भएको छैन भने त्यसलाई पनि उच्चारण गरौँ, उदाहरण गर्नु पर्यो।
देश चाहिँ डुबानमा परिरहेछ, त्यसको लागि चाहिँ अब नयाँ सम्झौता गरिदिँदा राम्रो हुन्छ।
पुराना सन्धिहरू पनि जति भएका छन् ती सन्धिहरूलाई पनि अहिले आजको अवस्थामा धेरै परिमार्जन गर्नुपर्ने अवस्था, त्यसलाई सुधार, त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था छ।
हामीसँग भएको पुल हामीले खोल्न नपाएर हाम्रा नेपाली जनताहरू डुबानमा पर्दाखेरि हामीले त्यो पानीको लागि चाहिँ स्वीकृति लिनुपर्ने इन्डियासम्म भनेपछि यो कहाँसम्मको तल्लो स्तरको कुरो हो।
भारतीय पक्षको आनाकानीका कारण धेरै वर्ष पहिला दार्चुलामा बाँध फुटेर चाहिने जुन किसिमको विपत्ति आएको थियो, अहिले पूर्वी तराईमा पनि त्यही अवस्था देखिँदैछ। यस किसिमका चाहिने आम नागरिकहरू पीडित हुने अवस्था जुन छन्, यसलाई निराकरण गर्ने बाटो चाहिने खोज्ने काम गर्नुपर्छ।
बोर्डरबाट एसएसबी अनि तपाईँको राजस्वका कर्मचारीहरूले र इन्डियन सुरक्षाकर्मीहरूले जो हाम्रो नेपाली दाजुभाइलाई दुःख दिइरहनु भएको छ, त्यो कुरालाई मनन गरेर प्रधानमन्त्रीज्यूको यो भ्रमणमा उहाँले भारतसँग राख्नुहुनेछ।
कोशी ब्यारेज यसले चाहिँ धेरै ठुलो समस्या छ। पहिला पनि हामीले खेपेकै थियौँ, अहिले पनि फेरि यही कोशी ब्यारेजको कुरा लिएर अब यसको ढोकाहरू खुल्ने नखुल्ने सम्बन्धीमा पनि हामीसँग भन्दा पनि बढी अधिकार चाहिँ भारतसँग भएको कुरा हामीले सुन्नमा आयौँ। दुःख लाग्यो त्यो कुराले गर्दा।
भ्रमणलाई चाहिँ एउटा देशवासीले गौरव गर्ने खालको सम्झौताहरू छन् भने मात्रै गर्ने, भोलिको दिनमा फर्केर आउँदाखेरि नेपाली जनतालाई दुःख पुग्ने खालका कुनै पनि सन्धि सम्झौताहरू नहुन्।
दुईटा सार्वभौम राष्ट्र बीच समान रूपमा दुवैले सहअस्तित्व स्वीकार गरेको ढंगले हामीले महसुस हुने गरी नयाँ सन्धि सम्झौता गर्नुपर्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बाढी पीड़ितहरूलाई 25 करोड़ रूपियाँ सहयोग गर्ने बताउनु भएको छ। यस सम्बन्धी समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीड़ित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतले सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा, समस्याको कूटनीतिक पहल थाल्न स्थानीयको माग। बाढी पहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा मात्रै 10 अर्ब रूपियाँ क्षति भएको अनुमान। कृषि क्षेत्रमा भएको क्षतिले खाद्य सुरक्षामा चुनौती। र पत्रकार महासंघको नेतृत्वका लागि रस्साकसी, गैर पत्रकारको उपस्थिति बाक्लिन थालेपछि महासंघ दल विशेषको पक्ष पोषण गर्ने मञ्चका रूपमा विकसित हुने खतरा।
समाचारमा पुनः स्वागत छ। सरकारले पूर्वी तथा पश्चिम तराईका बाढी पीडितलाई खानाका लागि प्रति व्यक्ति दैनिक 70 रुपियाँ उपलब्ध गराउने भएको छ। गृहमन्त्री जनार्दन शर्माले तराईमा डुबानमा परेका परिवारका हरेक सदस्यलाई एक महिनासम्मका लागि दैनिक 70 रुपियाँका दरले एक मुष्ट रकम उपलब्ध गराइने जानकारी दिनुभएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार बाढीमा 79,000 घर पूर्ण रूपमा क्षति भएका छन्। घर क्षति पुगेकाहरूका लागि सरकारले तत्काल पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाइने पनि मन्त्री शर्माले जानकारी दिनुभएको छ। गृह मन्त्रालयका अनुसार बाढीका कारण अहिलेसम्म 135 जनाले ज्यान गुमाएका छन्।
घर सम्पूर्ण रूपले नष्ट भएकाहरूको सन्दर्भको योजना र पुनर्निर्माणको योजना, आंशिक रूपले भएकाहरूको मर्मत लगायतको योजना को रूपमा हामी त्यति बेलासम्म व्यवस्थित गरिसक्छौँ, त्योभन्दा पहिले नै गरिसक्छौँ। त्यसकारण 30 दिनसम्मको लागि अहिले भोकको अवस्था कोही पनि रहन नपरोस् भनेर हामीले चामल, दाल, नुन, तेल सहितको एउटा सामग्री किन्न पुग्ने न्यूनतम एउटा आकलन गरेर 70 रुपियाँ प्रति व्यक्ति प्रतिदिन दिने निर्णय हामीले नेपाल सरकारबाट भएको।
त्यस्तै राहत र उद्धारका लागि सेनाका 7वटा हेलिकप्टर परिचालन भएको नेपाली सेनाले जनाएको छ। रक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधान सेनापति राजेन्द्र छेत्रीले राहत उद्धारका लागि 17,000 सेना परिचालन भएको जानकारी दिनुभएको छ। यसैबीच नेपाली सेनाले पनि प्राकृतिक विपदमा उद्धारका लागि आवश्यक थप 6वटा हेलिकप्टर पनि खरिद गर्ने भएको छ। प्रधान सेनापति छेत्रीले 2वटा MI-17, 2वटा मझौला र 2वटा लाइट हेलिकप्टर खरिद गर्न लागेको जानकारी दिनुभएको छ। नेपाली सेनाकै लागि अमेरिकाले पनि 4वटा जहाज दिने भएको छ।
त्यसमध्ये कतिपयको एलसी नै खोलिसकेको अवस्था छ भने कोही चाहिँ एलसी खोल्ने क्रममा रहेको छ भने फिक्स विङतर्फ चाहिँ एउटा मिडियम ट्रान्सपोर्ट एयरक्राफ्ट चाहिँ नि खरिद गर्ने प्रक्रियामा, त्यो पनि एलसी खोल्ने प्रक्रियामा चाहिँ नि पुगिसक्यो।
प्रधान सेनापति छेत्रीको अमेरिका भ्रमणका क्रममा अमेरिकी सेनाले 4वटा स्काई ट्रक दिने पनि निर्णय गरेको थियो। सर्वोच्च अदालतले बाढी पहिरो जस्ता प्राकृतिक विपदका बेला एकद्वार प्रणालीको नीति अवलम्बन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले राहत वितरण र उद्धारको कार्यमा एकद्वार नीति अवलम्बन नगर्न अन्तरिम आदेश दिएको हो।
अधिवक्ता सुनिल रञ्जन सिंहले तराई लगायतका पहाडी भेगमा बाढी पहिरोको प्रकोप बढिरहेका बेला सरकारको एकद्वार प्रणालीका नाममा उद्धार तथा राहत वितरणमा ढिलाइ भएकाले सरकारको यो नीति खारेज गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। साथै रिटमा बाढी पहिरो पीडित नागरिकलाई तत्काल घाँस बास र स्वास्थ्य उपचारको व्यवस्था मिलाउने पनि माग गर्नुभएको थियो। तराईमा केही दिन अगाडि आएको बाढीको प्रमुख कारण सूर्यको दोहन भएकाले त्यसलाई रोक्न र पानीको निकासका लागि भारतसँग भएका सन्धि सम्झौताको पुनरावलोकनका लागि सरकारलाई परमादेश माग गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालै आएको बाढी पहिरोले पुर्याएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। शुक्रबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवासँगको टेलिफोन वार्तामा भारतीय प्रधानमन्त्री मोदीले बाढी पीडितको सहयोगार्थ तत्काल 25 करोड रुपियाँ बराबरको सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लोकतन्त्र आएसँगै नेपाल पत्रकार महासंघको नेतृत्व तहमा समावेशी सहभागिता सकारात्मक भए पनि प्रभाव फिक्का देखिएको छ। कार्यसमितिमा श्रमजीवी पत्रकारको तुलनामा गैर पत्रकारहरूको उपस्थिति बाक्लो हुन थालेपछि नेतृत्वका लागि चलेको बहसलाई नीतिमा समेत केन्द्रित गराउनु पर्ने आवाज उठेको छ।
महासंघको मुख्य काम प्रेस स्वतन्त्रताको पक्षमा आवाज बुलन्द गर्ने, श्रमजीवी पत्रकारहरूको पक्षमा वकालत गर्ने नै हो। तर पछिल्लो समय पेशागत हित भन्दा राजनीतिक दल विशेषको प्रतिनिधित्व गर्दै दल विशेषको पक्ष पोषण गर्ने मञ्चका रूपमा विकसित हुने खतरा बढ्दो छ। चुनाव पत्रकारहरूको भए पनि प्रतिस्पर्धा भने राजनीतिक दलको छायामुनि छ।
पत्रकारले नै कुरा उठाउनु पर्यो, विभिन्न ठाउँमा च्याप्टर छन् त्यहीँबाट कुरा उठाउनु पर्यो। अनि त्यो निर्भीक हुन नसकेकोले अब दल दल मिलेका छन्, माथि नेताहरू मिलेपछि त्यो श्रमजीवी पत्रकार ऐन अन्तर्गत आउनुपर्ने जे जे सुविधा हो त्यो पाएका छैनौँ हामीले चाहिँ। अब पाउनको लागि चाहिँ होइन, यो हाबी हुनु भएन, साँच्चीकै व्यावसायिकता, व्यवसाय भन्दाखेरि फेरि दोहोऱ्याउँछु, योग्यता हो, त्यो योग्यता अनुसारको पारिश्रमिक पाउनु पर्यो। अनि कति अहिले तोक्दैकै छैन, अष्टम श्रेणीको भए नि हुन्छ अहिले रिपोर्टर लिनलाई चाहिँ तोक्दैकै छैन, तोक्नलाई लाज मान्ने।
महासंघको सदस्यता वितरणमा विधि र विधान भन्दा पनि चुनावी जोड घटाउको आधारमा गैर पत्रकारलाई स्थान दिनुले खराबले विस्थापित गर्ने खतरा बढेको भन्दै पत्रकारहरू चिन्तित छन्।
चयन गर्नको लागि, नेतृत्व चयन गर्नको लागि भएका प्रक्रियाहरू हेर्नु हो भने दलको झुन्डबाट, कोटरीबाट, दलगत स्वार्थबाट, नेताको चाहिँ खोल्तीबाट हाम्रा नेता चाहिँ छान्नुपर्ने अवस्था आएको छ। यो बडो विडम्बनाको कुरा।
स्वतन्त्र पत्रकारिता र व्यावसायिक पत्रकारितामा हामीले दिने योगदान जुन छ नि त्यो चाहिँ राजनीतिकरण भइरहेको छ र त्यो नहोस् पनि भने एक प्रकार त्यो नहोस् भन्न चाहन्छु। र अरू हामीले यसमा चाहिँ र सक्षम नेतृत्व आओस् र भोलि यसले पत्रकारिता र फोटो पत्रकारिताको व्यावसायिक मर्म बुझोस्।
महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्वको लागि होडबाजी चलिरहँदा आम पत्रकार भने महासंघलाई श्रमजीवी पत्रकारहरूको हितमा काम गर्न सशक्त संस्थाका रूपमा हेर्न चाहन्छन्, जसका लागि महासंघलाई दलीय छायाबाट मुक्त गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरो प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिम कम गर्न के गर्नु पर्ला? ए स्वास्थ्य टोली थप, बी खाद्यान्न र पानीको गुणस्तरमा ध्यान र सी सरसफाईमा सावधानी। तपाईले गर्नुभएका एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए स्वास्थ्य टोली थपमा 51%, बी खाद्यान्न र पानीको गुणस्तरमा ध्यानमा 21% र सी सरसफाईमा सावधानीमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, पत्रकार महासंघको नयाँ नेतृत्वको प्राथमिकता के हुनु पर्ला? ए दलीय छायाबाट मुक्त गर्ने, बी व्यावसायिक मुद्दाको प्रवर्धन र सी सदस्यतामा शुद्धिकरण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन आयोगले असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको आवश्यक तयारी पूरा गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले निर्वाचनका लागि आवश्यक तयारी गर्न भन्दै 17 बुँदे निर्देशन दिएको हो। आयोगले यही भदौ 27 गतेदेखि निर्वाचन अवधिभर त्यस क्षेत्रका विद्यालयहरू बन्द गराउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचनको लागि विद्यालय परिसर प्रयोग हुने भएको भन्दै बन्द गराउन निर्देशन दिइएको हो।
यस्तै शान्ति सुरक्षाका साथै आवश्यक कर्मचारीहरूको समेत व्यवस्था गर्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। आगामी असोज 2 गते तराईका 8 जिल्ला अन्तर्गत 136 वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आउँदो माघ 7 गते भित्र तीनै तहको निर्वाचन गराउने वातावरण सुनिश्चित भएको बताउनु भएको छ। पार्टीको भ्रातृ संगठन वाईसीएलको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष दाहालले प्रमुख 3 दल र निर्वाचन आयोग समेत एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्न सकारात्मक देखिएको उल्लेख गर्नुभयो।
अर्को खुसीको कुरा के छ भने हामी यो प्रदेश र केन्द्रको संघीय निर्वाचन र प्रादेशिक निर्वाचन दुईटै एकै दिनमा गराउन प्रमुख दलहरू हामी सहमत भएका छौँ। एकै दिन निर्वाचन गर्ने र निर्वाचन आयोग पनि एकै दिन गर्न, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन एकै दिन गर्ने विकल्पहरू लिएर सकारात्मक ढङ्गले प्रस्तुत भएको छ र अब सबै निर्वाचन सम्पन्न हुने कुराको करिब करिब सुनिश्चितता छ।
उहाँले मधेस केन्द्रित दलहरू पनि चुनावी प्रक्रियामा आइसकेको उल्लेख गर्नुभयो। कार्यक्रममा अध्यक्ष दाहालले वाईसीएललाई उत्पादन र विकासमा केन्द्रित रहन निर्देशन दिनुभयो। आज सुरु भएको वाईसीएलको महाधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीडित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतले सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा, समस्याको कूटनीतिक पहल थाल्न स्थानीयको माग। बाढी पहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा मात्रै 10 अर्ब रुपैयाँ क्षतिको भएको अनुमान। कृषि क्षेत्रमा भएको क्षतिले खाद्य सुरक्षामा चुनौती। र नेपाली हवाई सेवालाई कालो सूचीबाट हटाउन ईयूलाई नागरिक उड्डयन प्राधिकरणको अनुरोध।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। एक हप्तादेखिको बाढी पहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 10 अर्ब 17 करोड रुपियाँको क्षति भएको अनुमानित तथ्याङ्क सार्वजनिक भएको छ। पशु पंक्षी विकास मन्त्रालयले 1 अर्ब 37 करोड रुपियाँ बराबरको पशुधनको मृत्यु तथा पशुजन्य सामग्रीको नष्ट भएको जानकारी दिएको छ। किसानका गोठ भत्किएर अर्बौं रुपियाँको नोक्सानी भएको जनाइएको छ। किसान पुनर्स्थापनाका दीर्घकालीन राहतका कार्यक्रम छिट्टै ल्याउने मन्त्रालयले जनाएको छ।
हामीले केन्द्रीय टिम, क्षेत्रीय टिम, जिल्ला स्तर टिमहरू खटाइसकेका छौँ। औषधिसहित केही पशुवस्तुहरूलाई अहिले चाहिँ घाइते पशुवस्तुलाई उपचार, त्यसपछि उहाँहरूलाई ती पशुवस्तुहरूलाई एउटा निश्चित स्थानसम्म ल्याएर कलेक्सन गर्ने, त्यसपछि मृत पशुवस्तुहरूबाट एउटा पब्लिकमा आउने जुन चाहिँ रोगको संक्रमणको भयानक एउटा सम्भावना छ त्यसलाई पनि हामीले चाहिँ संयमित हिसाबले त्यसको चाहिँ व्यवस्थापन गर्नेतिर हाम्रो टिम खटाइसकेका छौँ। र हामीले यी सबै कामहरूलाई चरणबद्ध रूपमा रेस्क्युको कुराहरू, रिहेबिलिटेसनको कुराहरू, रिलिफको कुराहरूलाई सँगै जोडेर लगेका छौँ।
तराईका जिल्लामा पशुपालन र कृषि क्षेत्रको क्षतिले खाद्य सुरक्षा कायम राख्न चुनौती थपिएको छ। गत बुधबार कृषि विकास मन्त्रालयले कृषितर्फ मात्रै डुबानका कारण 8 अर्ब रुपियाँ बराबरको क्षति भएको रिपोर्ट सार्वजनिक गरिसकेको छ। दुवै मन्त्रालयले राहतका कार्यक्रम ल्याउन ढिला गरेको भन्दै आलोचना भइरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपाली हवाई सेवालाई गम्भीर सुरक्षा चासोको सूचीबाट हटाउने निर्णयलाई मुख्य आधार बनाएर युरोपेली युनियनले राखेको कालो सूचीबाट हटाउन नागरिक उड्डयन प्राधिकरणले युनियनलाई अनुरोध गरेको छ। प्राधिकरणले युरोपेली युनियनलाई पत्राचार गरी आइकाओले गम्भीर सुरक्षा सूचीबाट हटाइसकेको सन्दर्भमा युनियनको कालो सूचीबाट पनि हटाउन भनेको छ। यसअघि पनि आइकाओको निर्णयलाई मुख्य आधार बनाएर युनियनले सेफ्टी लिस्टमा राखेकाले अब उक्त लिस्टबाट नै नेपाल हटिसकेको दलिल नेपालले गरेको छ।
चेकलिस्टबाट चाहिँ चेक गर्नुभएको थियो। त्यो कुरालाई जुन उहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराउनु भयो, ती कुरालाई चाहिँ हामीले एट्याच गरेर अहिले इयुमा चाहिँ हाम्रो करेस्पोन्डेन्स भइरहेछ कि हाम्रो युरोपियन युनियनको सिग्निफिकेन्ट सेफ्टी कन्सर्नबाट पनि हामीलाई हटाउनु पर्यो भन्ने चाहिँ हामीले करेस्पोन्डेन्स गएका छौँ। अब इयुमा चाहिँ ती कुरा रिले गर्दाखेरि उताबाट पनि हट्छ भन्ने कुरामा चाहिँ हामी एकदम आशावादी छौँ।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीडित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतले सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा। समस्याको कूटनीतिक पहल थाल्न स्थानीयको माग। बाढी पहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा मात्रै 10 अर्ब रुपैयाँ क्षति भएको अनुमान। कृषि क्षेत्रमा भएको क्षतिले खाद्य सुरक्षामा चुनौती। र राष्ट्रिय पौडी प्रतियोगितामा पौडीबाज गौरीका सिंहको थप 3 कीर्तिमान। पुरुषतर्फ सशस्त्र प्रहरीका शुभम श्रेष्ठले 2 कीर्तिमान बनाए।
समाचारमा पुनः स्वागत छ। खानेपानी तथा सरसफाई मन्त्रालयले बाढी प्रभावित जिल्लाहरूमा खानेपानी शुद्धिकरण तथा स्वच्छता कायम गर्न भन्दै सहयोग स्वरूप 5 लाख रुपियाँका दरले प्रभावित जिल्लालाई खर्च गर्ने अख्तियारी दिएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा खानेपानी तथा ढल निकास विभागद्वारा प्रभावित जिल्लामा उक्त रकम खर्च गर्ने अख्तियारी दिएको जानकारी गराइएको छ। बाढी प्रभावित जिल्लाहरूमा स्वच्छता कायम गर्न आवश्यक सामग्रीहरू उपलब्ध गराउने काम भइरहेको जनाउँदै राहत स्वरूप पठाइएका सामग्रीहरू प्रभावितहरूलाई नदिई लापरवाही गरिएकामा कर्मचारीलाई कारवाही गरिने बताइएको छ। बाढीका कारण तराईका जिल्लाहरूमा 20,000 स्यालो ट्युबवेल प्रदूषित हुनुको साथै केही खानेपानी आयोजनामा आंशिक क्षति पुगेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। बाढीका कारण क्षति पुगेका आयोजना सञ्चालन तथा पुनर्निर्माणका लागि थप बजेटका लागि सरकारसँग प्रस्ताव पेश गर्ने मन्त्रालयको भनाइ छ। बाढीका समयमा रोग व्याधि फैलिन सक्ने भन्दै सरसफाईमा सचेत हुन समेत मन्त्रालयले प्रभावित स्थलका सर्वसाधारणलाई आग्रह समेत गरेको छ। यसैगरी मन्त्रालयले हालसम्म देशभर 27% आधारभूत खानेपानी र 92% शौचालयको पहुँच पुगेको जानकारी दिएको छ।
शिक्षा मन्त्रालय, शिक्षा विभाग र नेपाल पत्रकार महासंघले स्थापना गरेको 2073 सालको संस्थागत शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनलाई प्रदान गरिएको छ। नेपालको शैक्षिक विकासका लागि टेलिभिजनको माध्यमबाट कान्तिपुर टेलिभिजनले पुर्याएको योगदानको कदर गर्दै सो पुरस्कार प्रदान गरिएको हो। नेपाल पत्रकार महासंघले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले 40,000 राशिको संस्थागत शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनलाई प्रदान गर्नुभयो। यसैगरी 2073 सालको राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका माधव अर्याल र अन्नपूर्ण पोस्टका सुरेन्द्र काफ्लेलाई प्रदान गरिएको छ। शिक्षा मन्त्री श्रेष्ठले 75,000 रूपैयाँ राशिको सो पुरस्कार अर्याल र काफ्लेलाई संयुक्त रूपमा प्रदान गर्नुभयो। यसैगरी प्रदेश नम्बर 2 बाट प्रादेशिक शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका उपेन्द्र ठाकुर र नागरिक दैनिकका महेश दासलाई प्रदान गरिएको छ। कान्तिपुर संवाददाता ठाकुरले पुरस्कारबाट प्राप्त 15,000 रूपैयाँ बाढी पीड़ितलाई सहयोग गर्ने घोषणा गर्नुभयो। संचार सम्बद्ध 11वटा संस्था र प्रादेशिक शिक्षा पत्रकारिता पुरस्कार 16 जना पत्रकार र प्रादेशिक लेखन वृत्ति पुरस्कार 18 जनालाई प्रदान गरिएको छ। यसपालि मिडिया ग्रुपबाट विभिन्न जिल्लाका 8 जना संवाददाताहरू पुरस्कृत भएका छन्। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा बाढी पीडितको सहयोगमा भएको ढिलाइ, दुधको मूल्यमा वृद्धि र पत्रकार महासंघको निर्वाचन लगायतका विषयले बढी चर्चा पाए। सरकारले बाढी प्रभावित क्षेत्रमा थप सक्रियता देखाउनु पर्ने भन्दै मानस रेग्मी फेसबुकमा लेख्नुहुन्छ, बाढी पहिरो र डुबानको मारमा परेकाहरूलाई राहत तथा उपचारको खाँचो छ। यी आधारभूत आवश्यकता पूरा गर्न सरकारले प्राथमिकताका साथ काम गर्नुपर्छ। बाढी पीडितलाई राहत स्वरूप दैनिक 70 रुपैयाँ मात्र दिने सरकारको निर्णयप्रति व्यङ्ग्य गर्दै भरत भूषाल ट्वीट गर्नुहुन्छ, बाढी पीडित परिवारका सदस्यलाई दैनिक 70 रुपैयाँ दिने भएछ सरकारले, त्यत्रो पैसा लुट्देलान् सरकार, प्रत्येकको बैंक खातामा जम्मा गरिदिनु। यसैगरी जीके भट्ट लेख्नुहुन्छ, नेपालको हित विपरीत विदेशीले निर्माण गरिदिएका नदीहरूका तटबन्ध, पुल वा अन्य संरचना राष्ट्रिय र जनता अनुकूल हुने गरी पुनर्निर्माण गरियोस्। यस्तै डेरी कम्पनीहरूले दुधको भाउ बढाउने मात्र होइन, गुणस्तर पनि बढाउनु पर्छ भन्दै उपेन्द्र राज पौडेल ट्वीट गर्नुहुन्छ, डेरीले दुधको मूल्य वृद्धि गरे तर स्तर वृद्धि भएन, समयमै जनताको स्वास्थ्यमा ध्यान दिई दुधको गुणस्तर वृद्धि गरियोस्, सरकार मौन नबसोस्। फरक प्रसंगमा निरज खतिवडा लेख्नुहुन्छ, पत्रकार महासंघको चुनाव त पत्रकारको भन्दा राजनीतिक दलका नेताहरूको जस्तो भयो त। लौ पत्रकारको कल्याण।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीडित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतले सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा। समस्याको कूटनीतिक पहल थाल्न स्थानीयको माग। राष्ट्रिय पौडी प्रतियोगितामा पौडीबाज गौरीका सिंहको थप 3 कीर्तिमान। पुरुषतर्फ सशस्त्र प्रहरीका शुभम श्रेष्ठले 2 कीर्तिमान बनाए। र आसन्न एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा नेपालको नाम उच्चो पार्ने लक्ष्यका साथ महेश महर्जन प्रशिक्षणमा व्यस्त। त्रिभुवन आर्मी क्लबकी गौरीका सिंहले 20औं राष्ट्रिय पौडी प्रतियोगिताको अन्तिम दिन 3 राष्ट्रिय कीर्तिमान सहित 3 स्वर्ण जितेकी छिन्। यो प्रतियोगितामा गौरीकाले भाग लिएको 5 विधाको 5 ओटैमा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण हात पारेकी छिन्। यस्तै पुरुषतर्फ सशस्त्र प्रहरी बलका शुभम श्रेष्ठले आज 2 कीर्तिमान बनाएका छन्। साधुबाटो स्थित पौडी पोखरीमा सम्पन्न प्रतियोगिताको महिलातर्फ गौरीकाले हिजो 2 र आज 3 गरी जम्मा 5 विधामा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेकी छिन्। गौरीकाले आज 100 मिटर फ्रीस्टाइलमा 1 मिनेट 2.3 सेकेन्डमा दूरी पार गर्दै राष्ट्रिय कीर्तिमान बनाएकी छिन् भने 100 मिटर बटरफ्लाईमा 12 सागमा 1 मिनेट 10.94 सेकेन्डको आफ्नै राष्ट्रिय कीर्तिमानमा सुधार गरेकी छिन्। यस्तै 50 मिटर फ्रीस्टाइलमा पनि उनले 12 सागमा सोफिया शाहको नाममा रहेको 28.85 सेकेन्डको राष्ट्रिय कीर्तिमानलाई भंग गर्दै 28.9 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। महिलातर्फको 100 मिटर फ्रीस्टाइलमा नेपाल आर्मीकी गौरीकाले स्वर्ण जित्दा मध्यमाञ्चलकी टिसा साक्य दोस्रो भइन् भने सशस्त्र प्रहरीकी तुवाना लामा तेस्रो स्थान हात पारेकी छिन्। यस्तै 100 मिटर बटरफ्लाईमा पनि गौरीका पहिलो भन्दा सशस्त्रकी दुआना लामा दोस्रो तथा मध्यमाञ्चलकी लुमना साक्य तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भइन्। यस्तै पुरुषतर्फ आज सशस्त्र प्रहरी बलका शुभम श्रेष्ठले 100 मिटर ब्रेस्ट स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाएका छन् भने शुभमले 17औं फिना अन्तर्राष्ट्रिय प्रतियोगितामा 1 मिनेट 11.34 सेकेन्डको आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानलाई सुधार गर्दै आज 1 मिनेट 11.24 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमानसहित स्वर्ण हात पारेका छन्। दोस्रो स्थानमा मध्यमाञ्चलका कृष्ण कार्की रहे भने तेस्रो स्थान पनि मध्यमाञ्चलकै वेदज्ञराज जोशीले हात पारे। आजै भएको पुरुष 50 मिटर ब्रेस्ट स्ट्रोकमा किरण कार्कीको नाममा रहेको 32.45 सेकेन्डको राष्ट्रिय कीर्तिमानलाई भंग गर्दै सशस्त्रका शुभमले 32.40 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। शुभमले स्वर्ण हात पार्दा मध्यमाञ्चलका कृष्ण कार्की रजत तथा मध्यमाञ्चलकै सायद हमजा शाह काँस्य हात पार्न सफल भएका छन्। नेपालमा शारीरिक सुगठन अर्थात बडी बिल्डिङको इतिहास अरू खेलको भन्दा भिन्न छ। थोरै खेलाडी उत्पादन हुने तर नतिजा निकै कम आउने खेलमा पनि बडी बिल्डिङ खेल पर्छ। तर पछिल्लो पटक भने यो खेलका खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा एकपछि अर्को सफलता हात पार्दै आएका छन्। नेपाललाई ठूलो सफलता हात पार्ने खेलाडीमा पर्दछन् महेश महर्जन। आसन्न एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा फेरि नेपालको नाम उच्चो पार्ने लक्ष्यका साथ महेश आफ्नो शारीरिक सुगठनमा व्यस्त छन्।
धेरै मेहनत र लगानी गरेपछि मात्र योग्य हुने खेलमा पर्छ बडी बिल्डिङ। नेपालमा राजा त्रिभुवनको पालादेखि नै यो खेल सुरु भएको थियो। त्यति बेलादेखि अहिलेसम्म धेरै खेलाडी उत्पादन भए र हराए पनि। पछिल्लो पटक महेश महर्जन बडी बिल्डिङका हट केकका रूपमा उदाएका छन्। करिब 19 वर्षको अथक प्रयासपछि उनले एसियाली स्तरमा आफ्नो क्षमता देखाइसकेका छन्। भुटानमा भएको एसियन च्याम्पियनसिपमा स्वर्ण पदक जितेका महेशले नेपाललाई दिलाएको अहिलेसम्मकै ठूलो सफलता हो। सन् 1999 देखि बडी बिल्डिङमा लागेका महेशको उपाधि यात्रा 2006 को मिस्टर हिमालयबाट भएको थियो, जुन खेल एसियन स्तरको स्वर्णसम्म पुग्यो। हाल कोरियामा हुने अर्को एसियन च्याम्पियनसिपका लागि उनी पसिना बगाइरहेका छन्।
अब यसपालि पनि अब सकेसम्म पहिलाभन्दा मैले धेरै नै राम्रो गरेको छु, तर टाइम ड्युरेसन कम भए पनि मैले आफूले सके जति चाहिँ एकदमै हार्डकोर वर्कआउटहरू, डाइट प्लानहरू आफ्नै तरिकाले आफ्नै प्लानले गरेर चाहिँ सबै चाहिँ मैले चाहिँ मिलाएर मैले वर्कआउटहरू गरेको छु। अब यसपालि पनि सकेसम्म गोल्ड मेडल नै ल्याउँछु, गोल्ड मेडल नै हान्छु भन्ने चाहिँ पूर्ण प्रयास गरेको छु।
जब प्रतियोगिता नजिक आउँछ तब तौल घटाउन लाग्छ यो खेलका खेलाडी।
महेशको तौल पनि एसियन च्याम्पियनसिपको तयारीमा लाग्नु अघि 100 किलो भन्दा माथि थिए, तर अहिले उनको आफ्नै तौललाई 75 केजीमा सीमित गर्न सफल भएका छन्।
नर्मल चाहिँ वर्किङ डेजमा चाहिँ म चाहिँ 102 किलो 650 ग्राम थियो लास्ट टाइम 5 हप्ता अगाडि। अनि अहिले चाहिँ म 77.5मा चाहिँ मैले वेट घटाएर चाहिँ 77.5मा चाहिँ मैले चाहिँ आफ्नो वेट ल्याएको छु।
लगातारको मेहनतका कारण महेशले जुन सफलता हात पारेका छन् त्यसको उचित मूल्याङ्कन नभएकोमा भने उनी दुखी छन्। कामकै लागि भनेर खाडी मुलुक समेत पुगेका महेश भन्छन्, यो खेलमा व्यावसायिकता नहुँदा निकै कठिन छ।
सङ्घले त आफूले गर्न सक्ने जति सबै चाहिँ मतलब सङ्घको चाहिँ मतलब पदाधिकारीहरूले गरिरहेछ होइन, तर सरकार पनि यो विषयमा चाहिँ अलिकति अवेर हुनु पर्यो। गोल्ड, सिल्भर र ब्रोन्जको लागि हो मेन चाहिँ हामीले चाहिँ हेर्नुपर्ने भनेको होइन। अब त्यो खेलाडीहरूलाई चाहिँ इन्सपायर मोटिभेट गर्नको लागि चाहिँ सरकार चाहिँ अलिकति एग्रेसिभ हुनैपर्छ होइन। अनि त्यो भयो भने मात्र चाहिँ बडी बिल्डिङ चाहिँ अझ माथि आउँछ।
नेपालबाट यसपटक 5 खेलाडीले एसियन च्याम्पियनसिपमा सहभागिता जनाउँदैछन्, तर अघिल्लो पटक जाँदा 5 महिनाको तयारी समय पाएकोमा यसपटक संघले निकै छोटो समयमा जानकारी गराएकाले सोचेको जस्तो तयारी नभएको महेश बताउँछन्। अरू खेल जस्तै बडी बिल्डिङका खेलाडीलाई पनि प्रोत्साहन गर्न सके यो खेलले पनि राम्रो व्यावसायिकता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। बाढीले पुल र कलभर्ट बगाएपछि बाँके र बर्दियामा राहत वितरणमा समस्या। सरकारी राहत नपुगेपछि रौतहटका बाढी पीडित सडकमा पाल टाँगेर बस्न बाध्य। भारतले सीमावर्ती क्षेत्रमा बनाएका बाँधले यस वर्ष पनि नेपाली भूभाग डुबानको चपेटामा, समस्याको कुटनीतिक पहल थाल्न स्थानीयको माग। बाढी पहिरो र डुबानका कारण पशुपालन क्षेत्रमा मात्रै 10 अर्ब रुपियाँ क्षति भएको अनुमान। कृषि क्षेत्रमा भएको क्षतिले खाद्य सुरक्षामा चुनौती। र राष्ट्रिय पौडी प्रतियोगितामा पौडीबाज गौरीका सिंहको थप 3 कृतिमान, पुरुषतर्फ सशस्त्र प्रहरीका शुभम श्रेष्ठले 2 कृतिमान बनाए। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै युक्रेनमा सर्कसबाट उद्धार गरिएका भालुका केही दृश्य देखाउँदैछौं। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।